प्रसाईसँग चाहिँ वार्ता बसेको छ। विशेष गरी लगभग 12-14वटा माग तेर्साएर दुर्गाजी विशेष गरी वार्तामा बसेको स्थिति छ। यति बेला मुख्य एजेन्डा भनेको के छ भन्दाखेरि बौद्ध, किराँत र हिन्दू लगायतका चाहिँ सबैलाई मिसाएर हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ भन्ने खालको चाहिँ मागलाई अगाडि सारेको पाएँ होइन। यसले के छ अब जस्तो यो सिस्टमबाट हिन्दू राज्य अधिराज्य सरकारसँग वार्ता सफल भयो भने के हिन्दू राज्य कायम होला नेपालमा?
सरकार नयाँ खालको देशमा टकराव खोजिरहेको छ।
हजुर हजुर।
सरकार आफै दुर्घटनाको बाटो खोजिरहेको छ र सरकारले दुर्गा प्रसाईलाई मोहरा बनाउन खोजिरहेको छ। फेरि जेनजी आन्दोलनभन्दा अगाडिको मोहरा पनि दुर्गा प्रसाई भए।
हजुर
एउटा मेडिकल व्यवसायीको रूपमा जब आफ्नो लाइसेन्स नपाइसके पश्चात अभियान चलाएर अभियन्ता बनेका दुर्गा प्रसाई यति बेला लघुवित्त पीडित, मिटर ब्याज पीडितहरूको पनि सारथी समेत भएको देखिन आएको छ।
हजुर।
र जब दुर्गा प्रसाईले जुन प्रकारको तिनकुने घटना चाहिँ घट्ने गरी आन्दोलनको सुरुवात गरे, त्यसमा होनार पत्रकारको मृत्यु भयो र अर्को एकजनाको मृत्यु भयो होइन।
एकदम हजुर
त्यस पश्चात जेनजी आन्दोलनको जग बनेको थियो र त्यही जगमा टेकेर जेनजी आन्दोलन भयो र चुनाव भयो र नयाँ सरकार बन्यो। र अहिले अलि अगाडि मात्रै सुनसरीमा भएको घटनालाई लिएर सरकारले हिन्दू राष्ट्र भनेर सरकार आफैले त्यो विषयवस्तु मिसाइरहेको छ जबरजस्ती के जबरजस्ती यो तोरीमा चाहिँ बालुवा मिसाउने काम किन सरकारले गरिरहेछ भन्ने कुरा हो कि नेपालको चाहिँ धर्मनिरपेक्षता भनेर संविधानमा लेखेर होइन एउटा हदसम्म अगाडि बढिसकेको ठाउँमा फेरि नेपाललाई उही पुरानै विषयवस्तुमा लगेर वैदिक सनातन धार्मिक राज्य भन्नुभएको छ दुर्गा प्रसाईले होइन।
हजुर एकदम हो। हिन्दू सम्राट सेनासँग बुँदा राख्नु भएको थियो। हजुर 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 हजुर
वैदिक सनातन धार्मिक राज्य भनेर जसरी विषयवस्तु अगाडि बढाउन खोजिएको छ र दुर्गा प्रसाई स्वयंको आन्दोलनले पनि एउटा निष्कर्ष ननिकालिसके पश्चात सरकार आफै दुर्गा प्रसाईलाई आन्दोलन जस्तो होइन, दुर्गा प्रसाईलाई पुरै ठुलो हत्यारा जस्तो होइन, भूमिगत गिरोहको नायक जस्तो गरेर किन सरकारले यति धेरै प्रमोट गरिरहेछ भन्ने कुरा हो क्या।
एकदम हो हजुर हो एकदम। एयरपोर्टबाट स्कटिङ गर्ने, घरमा बसेको ठाउँमा तपाईँको बाहिर चाहिँ नजरबन्द गरिदिने होइन।
हिजो केपी ओली, महेश बस्नेत र सूर्य थापाहरूले प्रमोसन गरेकै कारणले आज बालेन प्रधानमन्त्री भए।
हजुर
केपी ओलीहरूले नै प्रमोसन गरेको कारणले दुर्गा प्रसाई अभियन्ता भए। अब अहिले यो सरकारले फेरि हिन्दू राज्यको नाममा नेपाली जनताहरूलाई विभक्त बनाउने काम गर्न खोजिरहेको छ क्या।
हजुर हजुर एकदम
हो, हिन्दू धर्म मान्ने मान्छे धेरै होलान् होइन, म पनि दसैँ तिहार मान्छु होइन, तर त्यो मानेमा सबै धर्मावलम्बीहरूको बराबर सम्मान भएको ठाउँ हो नि त हाम्रो देश त होइन।
हजुर एकदम
यो त धार्मिक सद्भाव खलबलाउने काम त सरकार आफै गर्दैछ त होइन।
हजुर
त्यसको टाउको चाहिँ कसलाई देखाउँदैछ? दुर्गा प्रसाईलाई देखाउँदैछ।
हजुर
दुर्गा प्रसाईको काँधमा राखेर सरकारले बन्दुक पड्काउनु खोजिरहेछ। त्यो कुरा दुर्गा प्रसाईले बुझ्ने कि नबुझ्ने होइन।
हजुर
दुर्गा प्रसाई आन्दोलन पनि गरेका छैनन्। दुर्गा प्रसाई टोयलेट जाँदा पनि वार्ता समिति बनाउँछ सरकार किन?
त्यही त हजुर हजुर हो।
दुर्गा प्रसाईलाई टोयलेट लाग्यो भने सरकारले वार्ता समिति बनाउनु पर्छ होइन। दुर्गा प्रसाईलाई खैनी मार्न मन लाग्यो भने होइन, यो सरकारले त तपाईँको चाहिँ कोर्ट मार्सल पठाएर अथवा टोली पठाएर होइन, कुन ब्रान्डको खैनी ल्याइदिउँ भनेर त्यहाँ त सबै पुलिसलाई चाहिँ दुर्गा प्रसाईको सेक्युरिटी गार्ड बनाउने भयो क्या।
तपाईँलाई कुन ब्रान्डको खैनी ल्याइदिउँ भनेर होइन।
यति भद्दा मजाक, यति हलुका विषयवस्तु र हलुका हलुका एजेन्डामा जथाभावी गतिविधि गर्ने सल्लाह चाहिँ कसले दिन्छ क्या? यस्ता यस्ता चाहिँ नचाहिने उटपटाङ कुरा चाहिँ के के खाएपछि आउँछ क्या होइन। कुन ब्रान्डको भात खानुहुन्छ क्या हाम्रा मन्त्री, प्रधानमन्त्रीहरू, सांसदहरू होइन, सल्लाहकारहरू कुन ब्रान्डको रक्सी खानुहुन्छ होइन।
हजुर हजुर ए सल्लाहकारहरूकै सल्लाहमा यो हुँदैछ उसो भए। हजुर
अब उहाँहरूको चाहिँ खानपिनको चाहिँ अनुगमन गर्नुपर्ने बेला भयो क्या होइन। 27 27 जना
ए उहाँलाई लाग्छ कि दुर्गा प्रसाईलाई ल्याएर वार्ता गरायो भने, दुर्गा प्रसाईलाई रिझायो भने लगभग लगभग यो सबै शान्ति कायम हुन्छ, स्थायित्व हुन्छ भन्ने उहाँहरूको भ्रम छ।
हो, उहाँहरूलाई भ्रम छ, त्यो भ्रम छिटै उत्रिनेवाला छ।
हजुर
दुर्गा नदेखेका, देखिएका भन्दा नदेखेका मान्छेले आन्दोलन गरेनन् जेनजीमा, नदेखेका मान्छे आएर जलाए नि, ध्वस्त बनाए नि, विध्वंस मचाए नि।
हो नि, हो नि।
त्यस्तै अहिले पनि दुर्गा प्रसाई देखिएको चाहिँ समस्या हो राज्यको निम्ति, देखिएको समस्या दुर्गा प्रसाई हो भने नदेखिएका समस्या कति छन् समाजमा?
हजुर
आज पनि 4-5 हजार हतियार हराइराखेको छ।
हजुर हजुर हो हो।
त्यो हतियार दुर्गा प्रसाईको जिम्मामा छ।
यो विषयमा तपाईँको चाहिँ स्पष्ट रूपमा नेकपा एमालेका बादलले, उहाँले रामबहादुर थापा बादलले स्पष्ट रूपमा यो गुम्बाहरूमा लुकाएको हुनसक्छ भन्ने हिसाबले उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
हो हो हो, त्यो त छापामा हान्नुपर्छ। गुम्बामा लुकाएको कि मन्दिरमा लुकाएको कि मस्जिदमा लुकाएको कि जहाँ लुकाएको छ, त्यो हतियार लुकाउने अधिकार कसैलाई छैन नि।
हजुर
नेपाल प्रहरीलाई अधिकार छ नि त, राज्यलाई अधिकार छ नि त अनुसन्धान गर्ने, छापामा हान्नु पर्दैन।
हजुर। जेनजी आन्दोलनमा फरार भएका कैदीहरू सबै पक्रे कि पक्रेनन्?
कहाँ पक्रे तपाईँको 2-3 हजारभन्दा बढी कैदीहरू बाहिरै छन्। त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त, रासोपाले लिनुपर्छ नि त।
हजुर हो।
अनि दुर्गा प्रसाईलाई देखाएर शान्ति घोषणा गर्न खोज्ने राज्य सम्राट सेनालाई देखाएर हिन्दू राज्यको घोषणा गर्न खोज्ने राज्य होइन।
हजुर
बालेन शाहले के सिधा भन्ने हुन्छ कि मैले प्रेसर थेग्न सकिनँ होइन, भित्रभित्रै हिन्दू राज्य ल्याउने प्रेसर आयो, दबाब आयो, चलखेल सुरु भयो।
हजुर
त्यस कारणले गर्दाखेरि हामी दुर्गा प्रसाई र सम्राट सेनालाई गुहारिरहेछौँ भनेर भन्न पर्यो होइन।
ओके। कि त सबै दलहरू आउँ मिलौँ होइन सहमतिबाट,
आउँ मिलाउँ भन्न पर्यो, सर्वदलीय सहमति कायम गर्न पर्यो, सर्वदलीय सहमति राज्यले कायम गर्न पर्यो, सर्वदलीय सरकार बनाउनु पर्यो।
बस।
नसकेपछि त पर्यो नि त।
हजुर
2/3 जनमतलाई सदुपयोग गर्न नसके तपाईँहरू जस्ता निकममा युवाहरूलाई होइन हामीले के सुझाव दिने भन्दा हामीले तपाईँहरू हात खडा गरेर भाग्ने हो कि होइन, राजीनामा दिने हो कि, तपाईँहरूले घोषणा गर्नु न। तपाईँहरूसँग कुनै पनि कुराको चाहिँ उचित समाधान गर्ने कुनै भिजनै छैन,
दिपकजी, उहाँहरूलाई फेरि सक्दिनँ भन्ने छुट पनि त छैन नि त।
अनि छुट छैन, तर नसकेपछि के गर्ने हुन्न न। उहाँहरू त घिसिरहनु भएको छ कि दौडिन्छ भनेर आउनुभएको हो होइन।
हजुर
अनि एक्सप्रेसवाला सरकार पनि भनेर घोषणा गर्नुभयो प्रधानमन्त्रीले, तर उहाँहरू बामे सर्दै हुनुहुन्छ क्या होइन, उहाँहरू हिँड्न सक्ने अवस्थामै हुनुहुन्न।
भनिसक्नु भएको छ। ल हेर्नुहोस् न, दिन प्रतिदिन तपाईँको आज पनि एकजना सुकुम्बासीले आत्महत्या गर्यो भनिरहेको छ होल्डिङ सेन्टरमा।
ल हेर्नु त, देशमा आज सुकुम्बासी समस्याका नाममा हजारौँ सुकुम्बासीहरू मार्फत हजारौँ जनतामाथि दमन गर्ने चाहिँ कार्य भयो।
हजुर
त्यो दमनको कारणले अहिलेसम्म 3-4 जना मान्छेको हत्या भइसक्यो होइन, 8-9 जना 5-7 जना मान्छेको हत्या भइसक्यो।
भइसक्यो, 8-9 जना, तपाईँको 5-7 जना भइसक्यो
यसको जिम्मा राज्यले लिनु पर्दैन होइन। बालेन शाह चाहिँ के खोपीभित्र मात्रै चाहिँ उनी के देउता भएर बस्ने, उनलाई सबैले महाराज मानिदिनु पर्ने होइन।
देउता भएर बस्ने।
परिस्थिति के भयो भन्दा अब देश चाहिँ ठिक ठाउँमा छैन क्या, देशको सबै प्रणाली भङ्ग भइसक्यो क्या होइन।
हजुर
न व्यवसाय क्षेत्र राम्रो छ, न सेयर बजार राम्रो छ, न विद्यार्थीको भविष्य राम्रो छ होइन, न शान्ति सुरक्षा छ होइन, न ग्यास पाइन्छ होइन।
एकदम
अब त दाउरा खोज्न जानुपर्ने स्थिति भइसक्यो होइन।
भइसक्यो।
हामी ढुङ्गे युगमा प्रवेश गर्दैछौँ।
हजुर
अब हामीले पठाएका स्मार्ट युवाहरूले स्मार्ट त्यो चाहिँ मुटुको धड्कन पत्ता लगाउने बिहान बाँडेर चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नु भनेर भयो भनेर हामी दङ्ग परेर बस्ने अब।
एकदम टाइसुट बाँधेर उहाँहरू चाहिँ अब एकदम मिडियामा आएर वक्तव्यबाजी जारी गरिराख्नु भएको छ।
अनि त्यो कारणले गर्दाखेरि सबै स्टन्टबाजहरूभन्दा कोही पनि भएनन् सदनभित्र, संसदभित्र। इभन रासोपाका चाहिँ लगभग 3-4 दर्जन जति सांसदहरूलाई तुरुन्तै बर्खास्त गर्नुपर्ने खालका थिए।
यो विषयमा एकछिनपछि आउँछु दिपकजीमा।
हो।
अब अलिकति दुर्गा प्रसाईजीको विषयमा नै कुराकानी केन्द्रित गर्दाखेरि उहाँको वार्ता टोलीमा विजय थापा नाम गरेका हिजो पनि विवादास्पद भूमिकाबाट आउनुभएको व्यक्ति पनि उहाँको वार्ता टोलीमा रहेछ। ती व्यक्ति आज तपाईँको सर्टै पुरै च्यातेर जुन किसिमको एउटा स्टन्ट देखाएर सरकारसँग वार्ता बस्न गइराख्नु भएको छ, यसलाई कसरी हेर्नु?
अब दुर्गा प्रसाई पनि अर्को एउटा उद्दण्ड पात्र हो। आफ्नो उद्दण्डता उनले प्रस्तुत गर्दा गर्दै उनले मेडिकलको लाइसेन्स पाए होइन।
हजुर
मेरो उहाँलाई सुझाव के छ भन्दा तपाईँ लघुवित्त र सहकारी पीडितको पक्षमा बोल्नुहोस्, त्यो राम्रो कुरा हो।
एकदम।
तर तपाईँलाई राजा साजा भन्ने, हिन्दू राज्य भन्ने भयो भने तपाईँलाई भोलि जनताले लतार्न सक्छन् है, एकदम क्लियर कुरा के होइन। हिन्दू
लघुवित्तको पक्षमा भन्दाखेरि उहाँले त 20 लाखभन्दा मुनिको ऋण सबै मिना गर्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ।
हो त्यो लोभले गर्दाखेरि जनता आएर तिनकुने मर्न बाध्य भए होइन।
हजुर हो।
अब अहिले फेरि तपाईँ अर्को चाहिँ कतिजना जनता मार्ने प्रपञ्च रचिरहनु भएको छ।
तिनकुने घटनाको तपाईँको जुन किसिमको उहाँहरूलाई आरोप लगाएको छ त्यो मुद्दा फिर्ता लिनुपर्छ भने त्यो पनि मागमा समावेश छ है।
जस्तो त्यो हो त्यो विनायक थापा कि विनय थापा भन्ने होइन, त्यस्ता खालको धूर्तहरूलाई पठाएर होइन तपाईँले के गर्न खोज्नु भएको हो?
हजुर हजुर हजुर
तपाईँ पनि अर्कालाई मान्ने अर्कालाई गर्ने मान्छे होइन, अरूसँग सहकार्य गर्न सक्ने मान्छे हुँदै होइन।
देखिहाल्यो धवलजीसँगको
धवल शमशेरसँगको पार्टी त 5 मिनट पनि टिकाउन सक्नु भएन, 5 मिनट क्या होइन।
एकदम।
भोलिपल्टबाटै चाहिँ ए राजा ल्याउँदैन राणाले यस्तो उस्तो भनेर तपाईँ पनि 6 करोड गाडी चढ्ने तपाईँ कम्तीको मान्छे होइन, नातिलाई नि 10 करोड गाडी किनिदिन्छु भन्ने मान्छे तपाईँ होइन।
हजुर हो, एक किसिमको राजै हो उहाँ पनि।
तपाईँ पनि अर्को छोटे राजा हो होइन।
हजुर हो।
त्यस कारण तपाईँले भने मात्रै सबै कुरा पत्याइदिनुपर्छ भन्ने चाहिँ छैन। हो, मैले भने म हिन्दू धर्म मान्छु, तर कुरा के हो भने सबै धर्म जाति वर्ग समुदाय मिलेर बसेको देश हो नि त, संविधानले परिकल्पना गरेको चिज हो नि त।
हजुर हो।
अब के यो संविधानको विरुद्ध जाने आँट दुर्गा प्रसाईले गर्न सक्छ?
अब दिपकजी, तपाईँको प्रश्न रूपमा उहाँले त बौद्ध, किराँत र सहित हिन्दू अधिराज्य भनेको छ। अब भोलि तपाईँको फेरि मुस्लिमको पनि त खोज्ला नि त, मुस्लिमले खोज्ला, इस्लामले अब यता तपाईँको चाहिँ अब यसु होइन इसाई धर्मको चाहिँ आउला।
उहाँले भन्नुभयो खोल्ला नि त, खोल्ला नि त, खोज्ला होइन। उहाँले सुन्नु न, उहाँले बौद्ध किराँत भन्नुभएको छ, तर बुद्धिस्टहरूको अर्कै कुरा छ फेरि। बुद्धिस्ट राष्ट्र हुनुपर्छ भनेको नि त, बुद्ध जन्मेको देश त हो नि त, फेरि बुद्ध जन्मेको देश होइन त नेपाल।
ए बुद्ध राष्ट्र हो। हजुर हो।
नेपाल बुद्ध जन्मेको देश हो, बुद्धले संसारभरि चाहिँ ज्ञानको ज्योति फैलाएको भनेर हामी पढिरहेछौँ नि त, होइन?
एकदम।
त्यस कारणले गर्दा बुद्धको दर्शन पनि नराम्रो त छैन, होइन?
हजुर हजुर हो।
त्यो कारणले गर्दा
तर उहाँले भन्न खोजेको तपाईँको बौद्ध किराँत सहितको हिन्दू राज्य भने कस्तो हुन्छ, कन्सेप्ट अलिकति क्लियर गरिदिनुहोस्।
बौद्ध किराँत सहितको हिन्दू राज्य भनेको उहाँहरूले बुद्धिस्ट धर्मावलम्बीलाई पनि समेट्ने भन्न खोज्नु भएको हो, बुद्धलाई नचिडाउँ भन्ने उहाँहरूको कुरा होइन।
भनाइ हो। यतापट्टि किराँतहरू चाहिँ राई लिम्बूलाई पनि समेट्ने हिसाबले।
यहाँको किराँतहरूलाई, बुद्धलाई अनि त्यसपछि प्रकृति पूजा गर्नलाई नचिडियाम भनेर उहाँहरूले बौद्ध किराँत यो त्यो भनेर चाहिँ मुदा गाँस्नु भएको छ, होइन?
हजुर हो हो।
यदि त्यस्तो गर्ने हो भने नेपाल अलि अर्को स्टेपमा पुगिसकेको धार्मिक हिसाबले, होइन? धार्मिक हिसाबले नेपालमा निकै ठुलो संवेदनशीलता उत्पन्न भइसकेको छ।
हजुर
त्यो दुर्गा प्रसाईहरू निन्द्रामा हुनुहुन्छ त्यो विषयमा, उहाँहरू निन्द्रामा हुनुहुन्छ। उहाँहरूलाई के लागिरहेको छ भन्दा हामी चाहिँ घन्टी लिएर अब शङ्का लिएर निस्क्यौँ भने हिन्दू राज्य घोषणा हुन्छ भन्ने लागिरहेछ, राजा आइहाल्छ भन्ने लागिरहेछ।
राजा आइहाल्छ, राज संस्था आइहाल्छ।
र अब यत्रो चाहिँ धार्मिक द्वन्द्व के हो, हिन्दू नै मरिराखेका छन्, होइन? तपाईँको चाहिँ हिन्दू धर्ममाथि प्रहार र हिन्दू धर्मलाई बदनाम काम गर्ने काम तपाईँहरू जस्तै वैदिक सनातन राज्य चाहियो भन्नेहरूले गरिरहनु भएको छ, होइन?
हजुर हजुर हो हो
राज्य घोषणा गर्दैमा धर्मको संरक्षण हुँदैन क्या, र अर्को कुरा के छ भन्दा भारतमा चाहिँ हिन्दू धर्मको बाहुल्यता भयो भन्दैमा नेपालमा हिन्दू राज्य हुनैपर्छ भन्ने पनि छैन, होइन?
एकदम छैन। हो हो।
त्यस कारणले गर्दा त्यो यो कस्तो राज्य हो छैन।
इभन भारतमा हिन्दू राज्य भएको छैन त्यहाँनिर।
अनि आज हिन्दू राज्य बनाए नि कि नबनाए नि कि आज नेपालका हजारौँ युवाहरू चाहिँ मुस्लिम राज्य भएको ठाउँमा गएर चाहिँ तिनीहरूका कटुत हुन परेको छ, होइन?
हजुर एकदम।
अनि यहाँ चाहिँ
विदेशमा जानेहरू त सबभन्दा तपाईँको धर्म परिवर्तन गर्न बाध्य भएको छन् हेर्नुहोस्, सबभन्दा ठुलो कुरो।
हो बाध्य भएको छ हो। अनि प्रश्न भन्नु पऱ्यो कि दुर्गा प्रसाईले हो हिन्दू धर्म घोषणा भए बापत नेपालमा कोही पनि बेरोजगार हुनु पर्दैन, हिन्दू धर्म माने बापत नेपालका सबै मान्छेको ऋण बिना हुन्छ भने सबैभन्दा पहिलो शहीद म बन्न तयार छु त्यो हिन्दू धर्म ल्याउने आन्दोलन क्या, होइन?
हजुर हजुर हो।
तर होइन भने मान्छेलाई बकमकुचे तयार गरेर हिजो राजा भएर के भयो, होइन? आज नभएर के भयो, होइन? आज चाहिँ हिजो राजाको पालामा हाम्रा नेपालका 80% भूभागका मान्छेले दसैँमा मात्रै भात खान्थे,
एकदम हो,
चाडबाड नआइकन नयाँ लुगा देख्न पाइँदैन थियो, होइन?
पाइँदैन थियो
आज चाहिँ एउटा ग्लोबलाइजेसनसँगै नेपालमा अहिले मान्छेले चाहिँ सकि नसकी आफ्नो काम गर्ने, कोही विदेश जाने, कोही कहाँ गर्ने गरेर आफ्नो जीवनयापन जसो तसो गरेका थिए।
एकदम हो।
तर अहिलेको सरकार, अहिलेको विध्वंसात्मक गतिविधिले हाम्रो देशको चाहिँ चलिरहेको प्रणाली हो, समस्या थियो होला त्यसमा, होइन? त्यो प्रणालीलाई भत्ताभुङ्ग बनाइदिने, लथालिङ्ग बनाइदिने काम गरेको, होइन?
भत्ताभुङ्ग बनायो एकदम।
हाम्रो शरीरमा एक ठाउँमा घाउ भयो भन्दैमा 10 ठाउँमा अपरेसन गरेर छोड्यो भने के हुन्छ? शरीर त मर्छ, जीर्ण हुन्छ, शरीर त काम लाग्दैन।
शिथिल जीर्ण हुन्छ
त्यस्तै आज देशको 10 ठाउँमा अपरेसन गरेर छोड्ने काम भएको छ, निष्कर्ष कहीँबाट पनि निस्केको छैन।
एकदम।
र दुर्गा प्रसाईलाई देखाएर अर्को नाटक गरिराखेको छ सरकारले। यो निकै गम्भीर भुल गरिराखेको छ, यो निकै ठुलो महँगो पर्नेवाला छ। यो नेपाली जनताले नबुझेर हो। अस्ति सम्राट सेनामा मात्रै गृहमन्त्री वार्ता गरेर आउनुको कारण के हो?
हजुर
यसको जवाफ अब नेपाली जनताले खोज्नुपर्छ।
हो।
खोज्यो भने के हुन्छ?
देश दुर्घटनामा जान्छ
खोज्यो भने के हुन्छ? दलाई लामाका चाहिँ अनुयायीहरूलाई यहाँ चाहिँ प्रमोसन गर्ने काम भइराखेको छ, यसलाई खोज्यो भने के हुन्छ?
एकदम। हजुर
दुर्गा प्रसाईले चाहिँ धेरै दलाई लामाको विरोध गर्यो, यो सरकारको विरोध गर्यो भने दुर्गा प्रसाईलाई थोप्नु पाएर मात्रै यो देशमा हुन्छ? यो देशमा दुर्गा प्रसाई मात्रै छ, करोडौँ जनसङ्ख्या छैन यो देशमा। यो देशमा विभिन्न वर्ग समुदाय जात जातिका मान्छे बस्दैनन्, होइन?
एकदमै एकदमै।
यसका विरुद्ध, यो सरकारका विरुद्ध आन्दोलन घोषणा हुन्छ, आन्दोलन हुन्छ, जनताको धैर्यताको बाँध टुटिसक्यो।
हजुर हजुर हो।
यो सरकारले, गृहमन्त्रीले मतदातासँग मजाक गर्यो भनेर खुलमखुला भन्नुभयो।
जनता निरीह भएको कि जनता के भएको अवस्था हो यति बेला? तपाईँको चाहिँ अब यत्रो जुन किसिमको सडक हाम्रो चाहिँ अब के अरे चुलोसम्म पनि समस्या आइसकेको छ, ग्यास नपाउने समस्या छ, अझै पनि जनता बाहिर सडकमा निस्किन चाहिँ निस्केको छैन है।
नेपालको जनता धेरै बुझगी भइदिएर समस्या भयो क्या। नेपालको जनता आफूले विश्वास गरेका मान्छेलाई ढुङ्गालाई पनि भगवान् देख्छ क्या, त्यही समस्या हो।
हजुर हजुर
नेपालको जनता साउथ मुभीमा जस्तो स्वाट्ट फिल्मको हिरो आएर हाम्रो फ्याट्ट मुक्ति गरिदिन्छ भन्छ कि नेपालको जनताले, होइन?
एकदम एकदम आशा ठुलो छ हाम्रो।
अनि आशा ठुलो छ। अनि अहिले बालेन शाह आएर बिचरा त्यो प्रधानमन्त्री कार्यालयबाट सिंहदरबारभन्दा बाहिर निस्किन सक्दैन,
हजुर हजुर हो।
आफै कमजोर भइसकेछ, स्वास्थ्य स्थिति पनि कमजोर भइसकेछ, सत्ताको पर्फर्मेन्स जुन छ नि उसको चलाउने शक्ति पनि तागत पनि गइसकेछ। सुदन गुरुङको एउटा चाहिँ त्यो उसले चाहिँ के अरे वैशाखीले सरकार अलिकति अल्झेको रहेछ।
अलिअलि टेक्दै हुनुहुन्छ। हजुर हो।
त्यो सुदन गुरुङ भन्नेलाई कसैले अलि ठुलो हावाले भच्याक्क पारिदियो भने सरकार त भोलिपल्ट पिर्लिङै ढल्ने रहेछ हेर्नुहोस्, होइन? त्यो सरकारको जरै छैन रहेछ, सरकार त पित नभएको लोटा रहेछ नि त सरकार त, होइन?
जग हल्लिसकेको अवस्था उसो भए एकदम।
सरकारको त पिँदै रहन्छ। अनि रवि लामिछानेले आज प्रशिक्षण दिएको। तपाईँहरू ठुलो स्वर नबोल्नु न, ठुलो स्वर बोलेर चाहिँ तर्क सही हुन्न के भनेर संसदहरूलाई बुझाउँदै हुँदो रहेछ होइन।
हजुर हजुर,
अनि फेरि खगेन्द्र सुनार भन्ने चाहिँ के भन्छ भने होइन ताराबाजी लै लै गरिन्न, मिठो भाषा बोलिन्न, सबलाई ठिक पारिन्छ भन्छ।
एकदम। तपाईँले खगेन्द्रजीको विषयमा कुराकानी गर्दै गर्दा खगेन्द्रजी आइजिबी माथि खनिन रोकिनु भएको छैन।
छैन
आज त उहाँले देउसी भैलो माग्दै आइजिबी माथि तपाईँको चाहिँ अब ल तपाईँ सक्नुहुन्छ भने बरु मुद्दा लगाउनुहोस्, त्यसमा म प्रतिवाद गर्न तयारी छु, तर म पछि हट्नेवाला छैन भनेर ओपन च्यालेन्ज गर्दै हिँडिराख्नु भएको छ।
दुईटा कुरा। अब रासोपाले के भन्नुपर्छ भने खगेन्द्र र आशिका तामाङ लगायत दुई चारजना मान्छेलाई हामीले होइन, आशिकाले त केही जनपक्षीय मुद्दाहरू बोलेकी छन्, तर भनेको दुई चारजना चाहिँ नमुना सांसदहरू हामीले चिडियाखानाबाट छोडेको हो होइन।
हजुर हजुर, हो। राजसभा छ भन्नलाई त्यस्तै नमुना पात्रहरू पनि त चाहिन्छ होला नि त दिपकजी।
ती त रासोपाको सांसद हो भनेर चिनाउनको लागि ती नमुना पात्रहरू हामीले छोडेका हो भनेर कि रासोपाले वैधानिक स्टेटमेन्ट दिन पर्यो होइन, होइन भने ती चाहिँ नमुना बाँदरमुखीहरूलाई तपाईँको चाहिँ कराप झेरा पारेर बर्खास्त गर्ने बेला भयो क्या।
हजुर हजुर,
तिनीहरूलाई बर्खास्त नगर्ने हो भने होइन नेपाली जनताले अब यो चाहिँ अन्याय अत्याचार सहन सक्दैनन् कि। काम चाहिँ जेरो गर्ने, मुख मात्रै बजाएर के गर्ने भने क्या, मुख बजाउने भन्दा केही उपाय छैन क्या।
हजुर हजुर, हो।
यहाँ भ्रष्टाचार गरिस् र त्यहाँ भ्रष्टाचार गरिस् भन्छन् होइन, त्यसको तथ्य प्रमाण वैधानिक आधार केही पनि छैन,
होइन, मुद्दै लडौँ भनेपछि उहाँसँग केही तथ्य होला नि त दिपकजी।
केही पनि छैन, केही पनि छैन। र उहाँहरूसँग तथ्य भए त जेनजी आन्दोलनमा तपाईँको चाहिँ लगभग तपाईँको 20 खरबका चाहिँ धनजन क्षति भएको छ होइन। त्यो धनजन क्षति गराउने मान्छेलाई चाहिँ कारवाही गरौँ न, सिंहदरबार जलाउनेलाई कारवाही गरौँ न।
एकदम हो नि,
तपाईँहरूले म्यान्डेट पाएको त सिंहदरबार जलाउनेलाई कारवाही गर्ने पनि हो भनेर होला नि त होइन।
हो नि, हो।
अनि सारा मान्छेले चाहिँ
जेनजीको जुन चाहिँ अब मृत्युवरण गरेको छ उनीहरूलाई कारवाही गर्ने कुराहरू होला, सुशासनको कुराहरू होला।
हो सुशासनको कुराहरू होला होइन, 76 जनालाई चाहिँ न्याय दिने कुराहरू होला होइन।
हजुर,
तपाईँ एकजना जेनजीको आमालाई चाहिँ सांसद बनाएर तपाईँ उम्किन पाउनुहुन्छ,
हजुर हजुर, उहाँ पनि बेला बेलामा सदनमा रोइराख्नुहुन्छ।
अनि उहाँ रुनुहुन्छ, उहाँको एकपक्षीय भयो क्या होइन।
हजुर हजुर,
उहाँको आँसु चाहिँ कस्तो हो भन्दा सुदन गुरुङ, बालेन शाह र रवि लामिछानेको पक्षमा सती जाने खालको आँसु हो क्या होइन, एकपक्षीय हो कि होइन।
एकदम हो। केही भनिहाल्यो भने उहाँ रोइहाल्नुहुन्छ फेरि।
यत्र मान्छे ग्यास नपाएर मरिराखेका छन्, यत्र मान्छे सुनसरीमा गोली खाएर मरिराखेका छन् होइन। अनि मेरो बाबु नि मरेको छ भन्नुहुन्छ कि होइन,
अनि तपाईँको दिन दहाडै हेर्नुहोस्, एउटा 3 वर्षको बच्चा होइन रेप गरेर तपाईँ कसरी मारिया छ।
अनि रेप भएको छ, त्यसरी मान्छे मरिराखेका छन्। अनि त्यो जेनजीको आमा चाहिँ मेरो बाबु नि मर्या हो भन्नुहुन्छ कि, अब उहाँको बाबु मात्रै मर्या हो त होइन नि त होइन। यत्र 76 जना जेनजी मरेका हुन् नि। तपाईँको यो अभियानको सबैभन्दा खतरनाक पात्र को थाहा छ? तपाईँको ईशान अधिकारी यी भन्ने हो। अहिलेको प्रधानमन्त्री ईशान अधिकारी हुनुपर्थ्यो, जसले तपाईँको चाहिँ फुटपाथ व्यवसायको पक्षमा उभिएर खुट्टा सुन्निने गरी आन्दोलन गर्नुभएको थियो होइन।
हजुर हजुर, हो।
त्यो ईशान अधिकारीको आफ्नै भाइ मृत्यु भएको छ जेनजी आन्दोलनमा, किशोर अधिकारी भन्नेको मृत्यु भएको छ।
अनि हजुर हजुर, हो।
आजसम्म ईशान अधिकारी यी बालेनले पनि चिन्छन्, बालेनका साथी हुन् होइन। प्रधानमन्त्री हुनुपर्ने मान्छे त ईशान अधिकारी हो होइन।
ए गुमनाम छ, नेपथ्यमा छन् आज।
तर आज गुमनाम छ, गुमनाम छ।
हो।
ईशान अधिकारी यीको नाम कसैले लिँदैन आज होइन। जो तपाईँको जेनजीको समयमा वास्तविक घाइतेहरू छन्, वास्तविक शहीद परिवार छन्, आज ती चाहिँ सरकारको नजिक, सरकारको भूमिका चिन्दैन सरकारले। गृहमन्त्री धम्काइरहेछ, कोही नक्कली जेनजी बच्चाहरू भाग भनिरहेको छ उसलाई, त्यो रक्षा बम भन्नेहरूलाई के केलाई मिराज ढुङ्गानालाई त टार्गेटै गरिरहेछ गृहमन्त्रीले।
अनि हजुर, 4 जनालाई हो। एकदम।
उसले सकेको दिन जेल हाल्छ अनि मिराज ढुङ्गानालाई होइन भनेको पानी
होइन, मिराज ढुङ्गानाको चाहिँ फेरि के हो प्रविधि? कहिले गगन थापालाई सपोर्ट गरिरहेछ, कहिले कसलाई सपोर्ट गरिरहेछ, घरि आन्दोलन गर्छु भन्छ, अलिक डिक्लेयर अलिकति काँचोपन देखिन्छ त।
होइन। मिराज ढुङ्गानालाई आन्दोलनको वरिपरि अपहरण गरियो, मिराज ढुङ्गानालाई तर्साउने काम गरियो, टर्चर गर्ने काम गरियो।
हजुर
यो आन्दोलनमा आइस भने तँलाई सिद्धाइदिन्छु भन्ने काम गरियो। त्यो कुरा किन पुष्टि हुन्छ भने अहिलेको गृहमन्त्रीको व्यवहारले पुष्टि हुन्छ होइन।
हजुर हजुर, हो।
तपाईँको काहीँ गृहमन्त्रीले प्रश्न गरेन, ओ भाइ तिमी ऊ त्यही जेन्जी होइन, त्यही हाम्रो होइन भने अँ म तपाईँहरूकै भयो भनेर क्वेसन गर्दै लहटिरहेको नि एउटा युवाले होइन।
हजुर
त्यस कारण गृहमन्त्रीहरूको यो प्रवृत्तिले गर्दाखेरि मिराज ढुङ्गानालाई धम्काउने काम भयो, तर्साउने काम भयो। आन्दोलनको सबै माहौल मिराज ढुङ्गानाले बनाएको, तर आन्दोलनको दिला उसलाई आन्दोलनमा जानै नदिएर उसलाई ट्र्याप गरियो होइन। उसलाई आन्दोलन जाने परिस्थिति नै बनाइएन, एकाएक ऊ चाहिँ हरायो घरबाट, त्यो खालको परिस्थिति बन्यो।
हजुर हजुर,
र अहिले चाहिँ मिराज ढुङ्गानाहरू चाहिँ के भएको छन् भन्दा उनीहरूलाई के लागेको छ भने पहिला चाहिँ नयाँ आएपछि के के हुन्छ भन्ने लाग्यो, तर पुराना भन्दा 10 गुणा फटाहा हुँदो रहेछ नयाँहरू, अवसरवादी हुँदो रहेछ नयाँहरू होइन, वितण्डकारी हुँदो रहेछ नयाँहरू भन्ने कुरा उनीहरूले भर्खर बुझ्दैछ।
एकदमै। हजुर हजुर हजुर। होइन, अलिकति सकारात्मक कुरा पनि हामी गरौँ दिपकजी। सरकारले यति बेला चाहिँ अब एनसेलबाट लगभग 5 अर्ब बराबरको ट्याक्स चाहिँ उठाएको भन्ने कुराहरूलाई उपलब्धिको रूपमा अगाडि व्याख्या गरिरहेको छ, कसरी हेर्नुहुन्छ तपाईँ?
5 अर्ब मात्रै हो त एनसेलबाट लिनुपर्ने, 72 अर्ब होइन, अनि 5 अर्ब मात्रै उठाएर छोडिदिने एनसेललाई।
हो नि,
अहिले ट्रङ्क लाइन बक्यौताहरू पैसै उठाइएको छैन।
एकदम हो। हस्ताक्षर अभियान कुलमान घिसिङले चलाइराख्नु भएको छ।
कुलमान घिसिङ गरिरहेछन् होइन, कुलमान घिसिङको पालामा जुन तदारुकताका साथ महसुल उठाउने काम भएको थियो होइन,
एकदम हो। अर्बौँ रुपियाँ पैसा त्यहाँ पनि छ।
किस्ताबन्दीमा उठाउने काम भएको थियो होइन, आज त्यो कुरा कहाँ पुग्यो होइन?
हजुर हो।
एनसेलको 72 अर्बको कुरा कहाँ पुग्यो होइन? आज बहुराष्ट्रिय कम्पनीहरूको रोकिएका अर्बौँ करहरू कहाँ पुग्यो होइन? अनि तपाईँको अहिले चाहिँ एयरपोर्ट तपाईँको चाहिँ के अरे यो चन्द्रगिरीहरू कब्जा गर्नेहरूको कुरा कहाँ पुग्यो?
हजुर।
सुकुम्बासीलाई लखड्दै गर्दा एयरपोर्ट, बस पार्क र चन्द्रगिरी कब्जा गर्नेहरूलाई त सरकारले चलाउन नसक्दो रहेछ नि त।
होइन, सरकारलाई कामै गर्न दिएन, कामै गर्न पाएको छैन, 4 महिना भइसक्यो भन्दै हुन्छ गृहमन्त्रीजी।
तपाईँलाई थाहा छैन सरकारले भट्टाभट काम त व्यवसायीहरूको पक्षमा गरिरहेछ,
व्यवसायको पक्षमा गइरहेको छ।
माफियाहरूको पक्षमा गरिरहेछ, मालपानीहरूको पक्षमा काम गर्छ सरकार होइन। चन्द्र ढकालको छोरालाई समानुपातिको सूचीमा राखेको सरकारले, विदुषी राणालाई सांसद बनाएको छ सरकारले।
अनि खगेन्द्रजी त आइजिपीको चाहिँ अब हेडक्वार्टर जुन छ तपाईँको दलालहरूको अखडा भयो भनेर आरोप लगाइराख्नु भएको छ नि फेरि।
प्रमाणित गर्नुपर्छ, होइन भने खगेन्द्रलाई जेल हाल्नुपर्छ। खगेन्द्र अति बढी भइसक्यो, यसले चाहिँ त्यो ट्विस्ट हुने, यसले चाहिँ त्यो अराजकता बोलेर, विवादित कुरा बोलेर चर्चामा आउन चाहेको मान्छे हो यो।
हजुर हजुर।
यसको नेपालको परिवर्तनको आन्दोलनमा 2 रुपियाँको पनि योगदान छैन। यसलाई साँच्चीकै कुपनमा परेको सांसद हो।
दुई पैसा भनौँ न, रुपियाँ रुपियाँ। हजुर हजुर।
बालेन शाह र रवि लामिछानेको थोपडा हेरेर दिएको सांसद हो होइन। यो चाहिँ विजय जुलुसमा जाँदा पनि त्यहाँको जनताले चिनाएको छैन, चिट्ठै परेको।
ए एक्ज्याक्टली चिठै परेको भनेको चाहिँ खगेन्द्रलाई हो।
खगेन्द्र धेरै छन्, 1-2 दर्जन छन् चिट्ठा परेकाहरू होइन। तपाईँ बालेन शाहलाई भोट दिएको थिएन, हामीले यो विजय जुलुस लाउनु मनाउन माला लाएर को आयो भनेर भन्ने स्थिति त बनेको हो नि त्यसैभरि।
हजुर हजुर हो।
हामीले भोट त बालेन शाहलाई हानेको ट्याक्कै होइन, तर विजय जुलुस मनाउन अर्कै आइपुग्यो, यहाँ धोका भयो भनेर त विजय जुलुसमा भनेका थिए जनताले होइन।
हजुर ए हो।
हाम्रो भोट बालेनलाई पुग्छ भनेर हालेको, हामीले रविलाई पुग्छ भनेर हालेको, तर विजय जुलुस मनाउन अर्कै मान्छे आयो, चिटिङ भयो यहाँ भनेर त्यही बेला भने
हजुर हजुर। अर्कै मान्छे आइपुग्यो। यहाँ अधिकांश मान्छेलाई तपाईँको त्यहाँ सांसद आफ्नो को हो भन्ने नै थाहा छैन क्या यो प्रष्ट रूपमा।
थाहा छैन। कुकुर उठाएर जित्ने अवस्था थियो। 64को माओवादी जस्तो रासोपाको लहर थियो नै, त्यो लहरभन्दा धेरै रासोपाले सफलता पनि प्राप्त गरेको हो होइन।
हजुर हो नि, हो, नसोचेको हो।
तर अहिले रासोपाले न पार्टी चलाउन सकेको छ, न संसदीय दल चलाउन सकेको छ, हो, न तपाईँको संसदीय दल चलाउन सकेको छ, न सरकार चलाउन सकेको छ।
उहाँहरूलाई बाख्राको मुखमा कुबिन्डो भने जस्तो भइरहेको छ।
संसदीय दलको बैठकमा लज्जास्पद कुरा तपाईँको सभापतिले सञ्चालन गर्नुपर्छ, प्रधानमन्त्री आउनुपर्ने होइन।
अनि हजुर हो,
दम रहेछ त रासोपाको चाहिँ प्रधानमन्त्री ल्याएर बैठक बसाउने। प्रधानमन्त्रीले संसदीय दल पनि मतलब छैन, मन्त्री परिषद पनि मतलब छैन, पार्टी पनि मतलब छैन,
मतलब छैन। अनि सांसदै मतलब छैन तपाईँको सदन।
संसद सदन केही पनि मतलब छैन होइन। अनि यस्ता प्रधानमन्त्री देश बनाइदिएला भनेर बनाएर हामीलाई कचौरा राखेर दिन्छ बिहान उठ्ने बेला दिँदैन।
हजुर हजुर। दिपकजी अलिकति भनौँ न गृहमन्त्रीको स्ट्यान्डको विषयमा कुराकानी गरौँ। अब हिजोको दिनमा चाहिँ वीरेन्द्रका शाहवंशी परिवारको जुन किसिमको हत्या भयो त्यो पत्ता लगाउँछु भनेर उहाँहरू अगाडि कुर्लिँदै हिँड्नुहुन्थ्यो। आज त पोस्टमार्टमको रिपोर्टै छैन। अब यो चाहिँ घटनाको विषयमा सत्यता त बाहिर ल्याउन असम्भव छ भन्ने खालको स्टेटमेन्ट दिइराख्नु भएको छ।
त्यो चाहिँ हाम्रो केटाकेटीहरूले जस्तो कुरा गर्नुहुन्छ कि उहाँले, केटाकेटीहरू झगडा पऱ्यो भने दाइलाई भनिदिन्छु भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन।
हजुर
तपाईँको अब म गृहमन्त्री हो कि होइन भनेर पिओसोलाई कसलाई सोध्दै हुनुहुन्थ्यो अरे होइन।
पिएसओलाई हजुर हो, कहिलेकाहीँ म सोध्छु भन्नुहुन्छ।
अनि भनै लागेको छैन, म नेता बन्दिनँ भन्दा भन्दै नेता बने होइन।
यहाँ भनेको बेहोसीमा हुनुहुन्छ कि क्या अलिकति?
बेहोसीमा हुन सक्नुहुन्छ, भेपसेप तानेर उहाँलाई बेहोसी भएको पनि हुनसक्छ होइन।
यहाँ
त्यो भेप भन्ने एउटा खानुहुन्छ उहाँले, त्यो तान्ने हुन्छ नि, नक्कली नक्कली चुरोट क्या हो, त्यस्तो खानुहुन्छ, इलेक्ट्रोनिक चुरोट होइन।
हजुर हजुर हजुर। कहिलेकाहीँ सोफामै सुतेको भिडियो आइरहेको हुन्छ पिक्चर।
अनि आइरहेको छ, त्यही भएर उहाँको सुत्ने अरू गर्ने कुरासँग मतलब भएन कि। तर उहाँको जुन गतिविधि छ, उहाँले गोली कसले हान्दो रहेछ भने बल्ल थाहा पाएँ गोली त मन्त्री नहान्ने रहेछन् भनेर भन्नुहुन्छ कहिले होइन।
अनि
अनि उहाँलाई कसरी अनुसन्धान गर्ने भने सामान्य प्रोसिजर थाहा छैन उहाँलाई। गृहमन्त्री हुनुभयो होइन, कसरी अपराधको अनुसन्धान हुन्छ भनेर त्यो अपराध अनुसन्धान गर्ने फर्स्ट स्टेप पनि थाहा छैन कि भन्नु।
त्यही हजुर एकदम एकदम
गृहको ग पनि थाहा छैन होला उहाँलाई, प्रहरीको प पनि थाहा छैन उहाँलाई। तर काबिल सुरक्षाकर्मीहरूले आज सेक्युरिटी गार्ड जसरी सल्युट हान्नु पऱ्यो दुःखद कुरा हो नि त, निरीह कुरा हो होइन।
हानिरहेको छ, निरीह छन् बिचरा।
त्यस कारणले गर्दा गृहमन्त्रीको स्ट्यान्ड चाहिँ अब भरि मतदातासँग जोक गर्नुहुन्छ, भरि जनतासँग जोक गर्नुहुन्छ होइन।
एकदम हो।
अब सिङ्गो
मतदातासँग फिर्ता लैजाऊ भनेर अहिले जोक भन्दै हिँडिराख्नु भएको छ फेरि हेर्नुहोस्।
जोक गरेर मत फिर्ता लैजा, मैले अस्ति पनि भनेको थिएँ, मतदातासँग मत फिर्ता लैजा भन्ने आँट छ भने राजीनामा दिने, खुरुक्क खुरुक्क राजीनामा दिने, होइन भने दायाँ बायाँ त्यो स्ट्यान्डबाजी गर्ने होइन।
एकदम
पहिलो कुरा।
दोस्रो कुरा के छ भने उहाँले धार्मिक समुदायमाथि मजाक गर्नुभयो।
हजुर,
सुनसरी पुगेर आफ्नै पार्टीको कार्यकर्ता त्यो सम्राट सेना भन्नेसँग सम्झौता गरेर आउनुभयो।
सम्झौता गरेर आउनुभयो होला, हेर्नुहोस् त।
झन् घन्टी घन्टी झन्डा बोकेर हिँड्ने केटोलाई बोलाएर त्यहाँको आन्दोलनकारी भनेर उसलाई बोलाएर चाहिँ हिन्दू धर्म दिउँला के दिउँला भनेर सम्झौता गरेर आउनु।
एकदम। हजुर हजुर।
त्यो उहाँले मजाकै मजाक गर्नुभएको छ, स्टन्टै स्टन्ट गर्नुभएको छ। यो स्टन्ट फेरि उहाँलाई यति ठुलो भारी पर्नेवाला छ।
हजुर हजुर, हो,
पहिलोपटकको स्टन्टले गर्दा राजीनामा दिनु पऱ्यो होइन, दोस्रो पटकको स्टन्टले गर्दा उहाँको राजनीतिक जीवनमा पूर्ण विराम लाग्न सक्छ।
एकदम। भनेपछि अब कहिले पनि गृहमन्त्री होइन,
उहाँ त गृह बन्नु होला, प्रधानमन्त्री बन्नु होला, तर यो सरकारबाट हटेको दिन, पावरबाट हटेको दिन उहाँलाई तपाईँ हामीले देख्न पाउँदैन। विदेशमा सेटल हुनुहुन्छ कि हराउनुहुन्छ कि कहाँ जानुहुन्छ थाहा छैन, तर तपाईँ हामीले देख्न पाउँछ जस्तो लाग्दैन मलाई।
एकदम राजनीतिमा चाहिँ उहाँ अट्नुहुन्न कहिले काहीँ।
किन मलाई म पुरै त्यो चाहिँ राजनीतिमा हो र अहिले दरबार हत्याकाण्डको सेनापतिहरू देख्न पाइन्छ, कोही अमेरिका छन् कोही कहाँ छन् होइन, त्यस्तै उहाँ पनि कतै सेटल हुने हो कि कहाँ हराउने हो कि होइन, म त देखिरहेको छैन।
हजुर, एक
उहाँको राजनीतिक भविष्य चाहिँ दोहोऱ्याएर चाहिँ देख्दिनँ। उहाँ पुरै स्टेट त्यो चाहिँ वीरगन्जको टाँगा हो।
हजुर हजुर,
उहाँलाई क्लियर भन्दिनँ त उहाँ मिसनमा बनेको प्रधानमन्त्री के अरे गृहमन्त्री हो। मिसनमा के उहाँ कुनै मिसनको जिम्मा लिएर नआउनु भएको भए पानी मार्दा मार्दै गृहमन्त्री यो दुनियाँमा कहिले पनि होइन।
हो नि, हो हो, हजुर हजुर, हो।
यो आठौँ आश्चर्य हो, यो दुनियाँमा कहिले पनि पृथ्वी उठ्लिँदा नि कसैले गृहमन्त्री पाउँदैन, गाह्रो छ।
मेयर जित्न पनि गाह्रो गाह्रो छ नि,
तर गृहमन्त्री एकैचोटि पाउने भने त्यो यो सामान्य चलखेल होइन, यो मिसनै हो, चलखेलै हो, टिओबीको बकाइदा परिचालनै हो।
असम्भव। हजुर,
अनि दलाई लामाका मान्छेको चाहिँ तपाईँको चाहिँ इन्भेस्ट नै हो होइन, लगानी नै हो। त्यो लगानीको कारणले मात्रै यो सम्भव भएको
भनेको दुर्गाजीको भनाइमा केही न केही सत्य चाहिँ छ।
हो। टिओबीको बकाइदा परिचालन 500वटा बुलेट त टिओबीले तेन्जिङ त्यो भन्नेको नाममा त परिचालन गरेकै हो त।
एकदम दौडाएकै हो।
अहिले त्यो अझ त्यो घटनालाई पुरै सामसिम बनाउने काम गरियो होइन।
त्यसपछि भिड अझ उच्छृङ्खल हुँदै गएको कारणले। हजुर हजुर, हो।
तपाईँको बालनको चाहिँ साथी छ एउटा ऱ्यापर हाकिम भन्ने होइन, उनीहरूको नेतृत्वमा परिचालन भएको हो त।
हजुर,
तपाईँको तेन्जिङ भन्नेलाई छुट्याउन को गएको त? हाकिम गएको होइन। होइन, नेपाल प्रहरीको सिसिटिभी चेक गरौँ न, प्रहरी परिसर भद्रकालीको चाहिँ सिसिटिभी चेक गरौँ होइन।
हजुर हजुर,
तपाईँको चाहिँ पुरै चाहिँ ऱ्यापर ग्याङहरू लागेर टिओबी परिचालन गरेकै हो। टिओबीले ओरिजिनल ब्लड, त्यो के अरे टिबेटन ओरिजिनल ब्लड भनेकै हो। मलाई मेरो देश चाहियो भनेर मुख छाडेकै हो, ज्याकेट लगाएकै हो, नेपाली भूमिमा चर्केकै हो, गृहमन्त्रीको हातमा पनि टिओबीको ट्याटु देखेकै हो होइन।
ज्याकेट पनि लाएर हिँडेकै अहिलेसम्म छैन।
अनि भनेपछि यो सबै घटनाक्रमलाई त होइन हामीले नचाहँदा नचाहँदा पनि पचाएकै हो त नेपाली समाजले।
हजुर हो।
नेपाली समाज त मुर्दा भएर जिउँदो लास भएर सहेकै त हो होइन। यो सबै कुरा हेर्दा तपाईँको बादलले भने जस्तो टिओबीको कब्जामा नेपाली सेनाको सहजीकरणमा यो काम भएकै हो, त्यो काम भएकै हो होइन। र यो सरकारलाई रातारात राइज गरिएकै हो। तर नेपाली सेनाले सबैले विश्वास गरे जस्तो, जनताले विश्वास गरे जस्तो यो सरकारले 50 केजीको वेट बोक्छ भनेको सरकारले त्यो चाहिँ 1 केजी पनि बोक्नु सकेन।
अब दीपकजी, जस्तो भनौँ न, यता यता आइजिपी र खगेन्द्रजीको विषयमा कुराकानी गर्दाखेरि अब खगेन्द्र सुनुवार जेल जाने सम्भावना होला अथवा चाहिँ आइजिपी बर्खास्त होला, सम्भावना के देख्नुहुन्छ?
होइन। आइजिपी बर्खास्त हुनुपर्ने कुनै कारण छैन। हो, आइजिपी माथि छानबिन हुनुपर्छ। त्योभन्दा पहिला आइजिपीहरूलाई सेक्युरिटी गार्ड जस्तो निरीह बनाउनेहरूमाथि छानबिन हुन्थ्यो। 24 गतेको घटना, 23 गते जेनजीहरू मार्नेमाथि पनि छानबिन हुनुपर्छ, प्रहरीलाई लखटी लखटी मार्नेहरूका विरुद्ध पनि छानबिन हुनुपर्छ, सिंहदरबार जलाउनेहरूका विरुद्ध पनि छानबिन हुनुपर्छ।
हजुर हजुर,
त्यो अमन प्रताप अधिकारी भन्ने लगायतका खातेहरू, खाते भन्छु कि म त, त्यसको धरहर जलाएर मुख छाड्दै खुसी मनाउँदै हिँड्ने त्यो खातेहरू त्यसलाई सडकमा घिसारेर ल्याउनुको सट्टा त्यसको छोरीलाई कसलाई नियुक्ति दिएछ सरकारले, नियुक्ति गरेको छ।
नियुक्ति गरेका छ, तेरो देश जलेको छ भन्ने खालको अभिव्यक्ति दिने मान्छेहरू
मेरो देश जलेको छ भनेर मुख छाड्दै रमाउँदै हिँड्ने त्यो चाहिँ कुपात्र, त्यो देशद्रोही होइन, त्यो दिउँसै गोली हानेर मार्न पर्ने त्यसलाई, त्यस्ता देशद्रोही
सम्मान गरेका छ, हेर्नुहोस् त
विखण्डनकारी आतङ्ककारीहरूलाई सरकारले सम्मान गरिरहेको छ खुलेआम।
त्यही त कहाँ जाँदैछ होइन?
यो आतङ्कको बदला नेपाली जनताले लिनु पर्दैन, लिनुपर्छै पर्दैन भनौँ न।
हो नि,
हाम्रो देशको अस्मितामाथि त खुलेआम प्रहार भएको छ
24को घटनाको त सबै मुद्दा फिर्ता लिन अगाडि बढिराख्नु भएको छ त, उहाँ आयोगै बनाइराख्नु भएको छ
होइन, बढिराखेको। त्यस कारण यो सरकारले आफू पुरिने खालको आफै खन्दैछ। यो सरकारले हेलिकप्टर पाउँदैन नि फेरि,
भनेको यही घटनाहरूले नै उहाँहरूलाई चाहिँ बिस्तारै घेराबन्दीमा पारेको।
पाउँदैन नि फेरि हेलिकप्टर पाउँदैन नि यो सरकारले फेरि। कर्णेल गद्दाफीको हातको टुक्रा बनाएको देख्नु भएको छ नि तपाईँ लिबियामा,
हजुर,
आन्दोलनकारीले कर्णेल गद्दाफीको हात र टाउको एकातिर भकुन्डो खेलेर देख्नु भएको छ नि तपाईँ। यिनीहरूले हेलिकप्टर पाउँछन् जस्तो लाग्दैन मलाई। केपी ओलीहरूले हेलिकप्टर भेटाए, केपी ओलीहरू क्रान्तिपछि पनि देशमै छन्।
एकदम हो। फेरि फर्केर आउनुभयो, चुनावमा भनिदिनु भयो।
यिनीहरूको दम छैन, यिनीहरूको दम छैन लखट्ने।
शेरबहादुर देउवाले हुङ्कार दिनुभयो, यिनीहरू कुचुक्क कुना गरेर डराएर बसिसक्यो शेरबहादुर देउवालाई कसेर होइन।
अनि
तर यिनीहरूले हेलिकप्टर पाउँछन् जस्तो लाग्दैन मलाई अहिलेका गृहमन्त्रीज्यूहरूले।
हजुर हजुर, गृहमन्त्रीलाई हिजो लागेको आरोपको प्रतिवेदन किन सार्वजनिक नगरे भने
उहाँले गर्नुहुन्न नि, आफूमाथि लागेको आरोप त छानबिन गर्नु।
सभापतिलाई सोद्धा पनि उहाँले एकदमै मिलाएर जवाब दिनुभयो।
उहाँले त्यो चाहिँ अलिअलि मिलाएर बोल्न चाहिँ सिक्दै हुनुहुन्थ्यो बरु होइन। उहाँको पछिल्लो प्रगति भनेको मिलाएर बोल्न जान्दै हुनुहुन्छ, मिलाएर बोल्ने, त्यसको चाहिँ निष्कर्ष नदिने, कुनै पनि कुराको निष्कर्ष नदिने, अनि अल्याङ टल्याङ कुरा गर्ने, अन्टसन्ट कुरा गर्ने, कुतर्क गर्ने र जसरी हुन्छ जनतालाई भुलभुलैयामा राख्ने र नेपाली जनतालाई दिउँसै आँखामा छारो हाल्ने काममा चाहिँ गृहमन्त्री सफलै हुनुहुन्छ।
हजुर हजुर,
तर कामको हिसाबले भन्नुहुन्छ भने त अपराधको दर हेर्नु न होइन, त्यसमा प्रहरीको कुनै दोष छैन।
एकदम
टोटल गृह मन्त्रालयको हस्तक्षेपकारीको भूमिका छ नि, यता पनि छेकाहात गर्ने, उता पनि छेकाहात गर्ने, उता पनि चलाहात गर्ने छ नि।
हजुर हो नि,
त्यसैले हो गृहमन्त्रीको असक्षमताको कारण अहिलेको चाहिँ धेरै अपराधी घटनाहरू घटेका छन्।
जिम्मेवार र दायित्वबोध भनेको कतै पनि देखिएन
छैन छैन, दायित्वबोध छैन। योभन्दा ठुलो अपराधी घटनाहरू घट्लान् भन्ने डर किन लागिरहेको भने 4-5 हजार हतियार बाहिर छ, त्यो गुम्बामा छ कि त्यो कहाँ छ कि कहाँ छ कि होइन, त्यो कुरा देखिनु चाहिँ त्यो सक्छ।
भनेको त्यो हतियारहरू जतिखेर पनि मिसनमा चल्न सक्छ।
त्यो हतियारहरू भोलि जेनजी टूमा आन्दोलन हुने भयो भने जनताको बिचबाट त्यो हतियार चलाउनु के हुन्छ?
एकथरी त अहिले तपाईँको जेनजी आन्दोलन टु गर्नुपर्छ भनेर लागिराख्नु भएको छ फेरि।
जेनजी हुन्छ के, एक्सनको रियाक्सन हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ। पृथ्वीले पनि घुम्दाखेरि अब सूर्य र पृथ्वीको जुन परिक्रमा छ नि त्यो दोहोऱ्याउँछ नि,
भनेपछि जुन शक्तिको माध्यमबाट उहाँहरू उदाउनु भयो त्यही शक्तिको माध्यमबाट उहाँहरूको अन्त्य पनि देखिन्छ।
हो अन्त्य हुन्छ, प्रतिक्रिया हुन्छ, हुन्छ, जवाफी फायर हुन्छ नि, जवाफी कारवाही हुन्छ नि। जवाफी कारवाही भएको खै उहाँहरूको मात्रै घर, उहाँहरूले मात्रै घर जलाएर हुन्छ त? उहाँहरूको घर जल्दैन। 24 गते छानी छानी सिंहदरबार जलाउनेहरूको घर जल्दैन, उहाँहरूको पार्टी कार्यालय जल्नु पर्दैन, जल्छ, नेपाली जनताले जलाउँछन्।
हजुर हो नि,
र अहिलेका टिओबीका ग्याङहरूको हिसाब किताब नेपालको इतिहासले दिन्छ। त्यो गम्भीरतापूर्वक त्यसको प्रतिकार हुन्छ। यो देशमा हरेक पटक प्रतिकार भएको छ। जब जब सरकारहरू अन्धो हुन्छ, जब जब बादशाहहरू अन्याय र अत्याचार दमन शोषणमा निस्किन्छन्, तब तब जनताले प्रतिकार गर्छन्। जनताले प्रतिकार गरेको दिन साँच्चीकै खरानी हुन्छ। यी शासकहरू, यी दम्बी घमण्डीहरू, ओलीभन्दा अहङ्कारी, प्रचण्डभन्दा पत्तुर भन्थे अस्ति एउटाले
हजुर त्यस्तै देखिन थालिसकेको छ।
होइन, ओलीभन्दा अहङ्कारी, प्रचण्डभन्दा पत्तुर, देउवाभन्दा थर्ड क्लास टिओबीका नाइकीहरू, यिनीहरूको हिसाब किताब नेपाली जनताले गर्छन्, छोड्दैनन्।
दीपकजी, यसो भन्दै गर्दा राजसभाका सांसद आफै अमरेश कुमार सिंहले छठ पर्व पछाडि छानी छानी राजसभाका सांसदहरू कुटिन्छन् भनेर अभिव्यक्ति दिनु भने के भन्न खोज्नु
हो, अमरेश कुमार सिंहकै नेतृत्वमा कुट्छन् त तराईमा, अमरेश कुमार सिंहकै नेतृत्वमा कुट्छन्।
हो र?
किनकि
उहाँ आफै पनि तपाईँको चाहिँ फेरि अब यहाँ राजसभाको सांसद हुनुहुन्छ,
उहाँ राजसभाको पार्टीमा हुनुहुन्न वैधानिक हिसाबले, उहाँले अधिवेशन फेस गर्नु भएको छैन, उहाँलाई कुनै नियुक्ति पनि गरिएको छैन पार्टीको।
त्यो सांसद त राजसभाकै हो नि त फेरि।
सांसद राजसभाको हो, उहाँलाई उद्योग मन्त्री बनाइएन भने भन्नुभयो त मधेसीको छोरो भनेर हेपेर यिनीहरूले उद्योग मन्त्री दिनु खोजे, म भइनँ भनेर भन्नुभयो त, मधेसलाई अपमान गर्यो सरकारले भन्नुभयो त, अपमान गर्यो, मिल्छ,
हजुर हजुर, फेरि उहाँले भनेको सबै कुरा मिल्छ। हिजो अब सिंहदरबारको कुराकानी गर्नुभएको थियो, बालुवाटारको कुराकानी गर्नुभएको थियो, सबै जल्यो।
हो हो जल्यो, मिल्छ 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 मिल्छ।
आज पिट्छ भनेको त्यो पनि मिल्छ जस्तो लागिरहेछ कि।
मधेसमा अमरेश कुमार सिंहको नेतृत्वमा राष्ट्रसभाका सांसदहरूलाई खोजी खोजी कुट्छन्, कुट्नुपर्छ, धुलो चटाउनुपर्छ। त मधेसलाई अपमान गर्ने,
भनेपछि अमरेश कुमार सिंहको बोलीमा दम छ।
मधेसी जनताको मनोविज्ञानमाथि खेल्ने, हाम मधेसी छाउरा भनेर बोलेको होइन बालेन शाह भन्नेले
काठमाडौँ त घुम्न जाने हो, पशुपति हेर्न जाने हो, होइन?
काठमाडौँ घुम्न जाने हो, हेर्न जाने हो, हाम मधेसका छाउरा हो भने नि जिन्दगीभर काठमाडौँमा ट्यापे भएर बसेर हामी मधेसका छाउरा हो भने होइन, मधेसका छाउरा भनेर सिङ्गो त्यो सोझा साझा मधेसी समुदायको मनोविज्ञानमाथि खेले हो नि, सुदूर दूर नै भने हो, झिकै झिकै माया भने हो, कबाडीलाई लखड्दा लखड्दै पनि पत्ता हो नि त उसलाई।
हजुर, सुदूर दूर नै भने हो। अनि हजुर
कबाडी समुदायलाई, मधेसी जातिलाई छानी छानी कुटी कुटी त्यो नगर प्रहरीको हल्दार के पाण्डे भन्ने लगाइ लगाइ हल्दार हो नि त्यो प्रहरी हो, त्यो हल्दारलाई लगाइ लगाइ कुटी कुटी लखटे होइन, लखटे हो नि होइन।
हो नि, अहिले आफै रुवावासी गर्दै हिँडिरहेको एकदम
तर लखटिसके पश्चात के हो भने तपाईँको चाहिँ त्यति गर्दा पनि मधेसी चाहिँ फलफुल व्यापार गर्ने मान्छे देखि नसकेका हो नि होइन, गरिब माथि त देखि नसकेका हो नि त होइन।
हो नि, हो। ठेला र गरिब भन्ने कुरो त देखिनै नसक्ने हो नि, मकै पोल्ने त हो नि,
त्यसो गर्दा पनि नेपाली जनताले के हो भन्दा यो चाहिँ नेपाली छोरो हो, यसले एकचोटि गर्न सक्छ, यसलाई मधेसी भनेर नहेरौँ, यसलाई सिङ्गो हाम्रो नेपाली भनेर हेरौँ, यसलाई अभिभावक भनेर हेरौँ। फेरि मधेसीले फेरि हाम्रै मधेसका मान्छे पनि यति ठुलो ठाउँमा पुग्यो,
एकदम।
भन्ने गर्व विषय।
यो हाम्रो गर्वको विषय हो, नेपालको निम्ति यो ऐतिहासिक परिवर्तनको विषय, आमूल परिवर्तनको विषय यही हो भनेर भन्दाखेरि आज देशको आज चाहिँ चिनो पलासो नरहने स्थिति हो। आज देशको सीमामा कति बेला भारतीय सेना आउँछ थाहा छैन।
एकदम हो।
आज देशमा दलाई लामाको टिम
उहाँको अभिव्यक्तिले हेर्नु, सीमामा बस्नेले कति शास्ति भोगिरहनु
शास्ति भोगिरह, भारतीय एसएसबीले सिधा सिधी तेरो प्रधानमन्त्री भनेको यहाँ सिमाना मिच्या अरे, तेरो देशले हामी खोज्न आएको भनेर छिरै छ होइन।
अनि हजुर
सुस्तामा दुईचोटि आक्रमण गरिसक्यो होइन। त्यस्तै त्यो तिब्बतियन सम्मेलन बनाएको थियो। तिब्बतियन सम्मेलन नेपालमा गर्न दिन्छ?
त्यही त हो नि।
हामी दिन्छौँ। हाम्रो देशको सार्वभौम सत्तामाथि हुने प्रहार नेपाली जनताले सहन्छ? त्यसका विरुद्धमा जनता उठ्नु पर्दैन कि नेपालीको ज्यानमा रगत बगेको छैन?
हो।
नेपालीले एकचोटि आफ्नो देश बचाउनुको निम्ति रगत खर्च गर्नु पर्दैन?
चाइनाले मिसाइल हान्यो भने के छाती थाप्ने त?
छाती थाप्ने? त्यो भएर यस्ता टिबेटियन टिओबीहरूलाई खोजी खोजी लगट्नुपर्छ र यो देश बचाउनुपर्छ टिओबीहरूबाट। टिओबीहरूलाई जहाँ देखे त्यहाँ हान्नुपर्छ। के को धार्मिक युद्ध? जो नेपालका विरुद्ध गतिविधि गर्छन् नेपालमा बसेर त्यस्ताहरूलाई खोजी खोजी हान्नुपर्छ। हामी किन सबै धर्म मान्ने, हामी समान हो, हामी किन लड्ने? जो अन्तर्राष्ट्रिय नागरिक भएर नेपालमा आएर गतिविधि गर्छ त्यसलाई खोजी खोजी हान्नुपर्छ। टिओबीहरूलाई खोजी खोजी हान्नको लागि म सारा युवाहरूलाई भन्न चाहन्छु, जसले नेपालको सुरक्षामा खतरा छ, नेपालको आन्तरिक सुरक्षा, सिङ्गो नेपालको चाहिँ राष्ट्रिय अखण्डता र नेपालको जुन शान्ति सुरक्षामाथि खलल पुर्याउने काम कसैले गरेको छ भने त्यो टिओबीले गरेको छ। त्यो हतियार सबै टिओबीसँग छ। त्यो टिबेटियन गुम्बाहरू तत्काल सिल गरेर त्यो हतियारहरू खोसेर राज्यले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। होइन भने देश ठुलो दुर्घटनामा पर्छ।
दिपकजी, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धन्यवाद।